अहिले यो सुस्ता भन्ने चिज त अहिले गणतन्त्र आएपछि 62-63 पछि मात्रै बनेको ठाउँ त होइन, त्यो त पहिल्यैदेखि नै थियो।
होइन, एकदम
राजाको पालामा पनि सुस्तावासीको पीडा उस्तै थियो, अहिले गणतन्त्रवादीको पालामा पनि सुस्तावासीको पीडा उस्तै छ भनेपछि फेरि राजसंस्था आयो भने चाहिँ सुस्तावासीले के पाउँछन्, त्यहाँ के दिनुहुन्छ तपाईँ?
होइन होइन त्यति बेला होइन होइन त्यति बेला चाहिँ नि राजसंस्था हुँदाखेरि चाहिँ नि सुस्तावासीलाई त्यति पीडा थिएन र भारतीय चाहिँ नि सेनाले चाहिँ नि त्यति मतलब हिम्मत गरेको छैन, त्यहाँ टेक्नलाई हिम्मत गरेको थिएन। तर अहिले खुलेम खुलाम हिम्मत गरेर चाहिँ नि भित्री पसेर चाहिँ नि पुलिसलाई धम्की दिने, जनतालाई यातना दिने, त्यहाँका जनतालाई भइरहेको छ। यो एउटा भाडामा लिएका व्यक्तिहरूलाई यो देशलाई शासन चलाउन, यो देशलाई अब जनतालाई चाहिँ नि राहत दिन, जनतालाई सुख दिन, जनतालाई चाहिँ नि भएको चाहिँ नि घटनामा चाहिँ नि साथ दिन र यिनीहरूले कहिले पनि नसक्ने भए र साथ दिने जुन न्यायमा अन्यायमा परेका छन् त्यो व्यक्तिले न्याय पनि पाएको छैन र न्याय पनि पाउने छैनन्।
हजुर।
किनभने जबसम्म यो शासन यहाँ रहिरहन्छ, गणतन्त्रवादीहरूले चाहिँ नि जुन आफूमा चुसिरहेको छ, एउटा उडुसको रूपमा भइरहेको छ, जनताले बोल्न सकेको छैन। किनभनेदेखि यही सरकारले चाहिँ नि अहिले भर्खरै एउटा सञ्चार मन्त्रीले खबरदार यो देशमा सरकार विरोधी कुरा गर्यो भनेदेखि ठिक खाने छैन र कारबाही हुनेछ, तिमीहरूलाई सख्त कारबाही हुनेछ भनेर चाहिँ नि खुल्याम सञ्चार मन्त्रीले पनि घोषणा गरेको छ। तर यो यथार्थ यो हो त?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँ शाही युवा शक्ति नेपालको जिल्ला अध्यक्ष हुनुहुन्छ नवलपरासी।
हजुर हजुर।
के के गरिराख्नु भएको छ अहिले पछिल्लो समय एक्टिभिटी चाहिँ?
अब हाम्रो सर्वप्रथम म नवलपरासी शाही युवा शक्तिको तर्फबाट म सम्पूर्ण हजुरलाई लगायत सम्पूर्ण देशवासी, हिन्दू राष्ट्र राज संस्थाका प्रेमीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत गर्नु उहाँहरूलाई शुभकामना सहितको केही सन्देश दिन चाहन्छु।
के गरिराख्नु भएको छ काम भन्नुहोस् त? शाही युवा शक्ति भने त विशेष गरेर हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्ने अभियानमा लागेको एउटा सशक्त सङ्गठन हो होइन? तपाईँ जिल्ला अध्यक्ष भएर जिल्लामा के के गरिराख्नु भएको छ राज संस्था फर्काउनलाई?
एकदम एकदम। अहिले जिल्लामा चाहिँ नि हाम्रो चाहिँ सङ्गठन विभिन्न ठाउँमा चाहिँ नि हाम्रो भइरहेको छ र जिल्ला कार्य समिति पनि गठन भइसकेको छ। अहिले चाहिँ नि एउटा हाम्रो यो सङ्गठनको पार्टी कार्यालय चाहिँ नि आउँदो 2000 यही 76 सालको असोज 3 गते र एउटा संविधानको यो देशमा कालो संविधान भएको कारणले चाहिँ नि र त्यसै बखतमा चाहिँ नि हामीले एउटा अफिस पनि खडा गर्न लागेका छौँ र चाहिँ नि कार्य समिति चाहिँ नि हाम्रो चयन हुँदैछ र विभिन्न ठाउँमा वडा, गाउँ, जिल्लामा चाहिँ नि हाम्रो चाहिँ नि अभियान जारी नै छ हिन्दू राष्ट्र र राज संस्थाको लागि।
फर्किन्छ त हिन्दू राष्ट्र, राज संस्था फर्किन्छ त?
एकदम एकदम जनताले चाहे फर्किहाल्छ। हामी
कसरी फर्किन्छ ल भन्नुहोस् त? 1 2 3 यो कारणले गर्दा हिन्दू राज्य पनि हुन्छ, राज संस्था पनि हुन्छ ल भन्नुहोस् त, पुष्टि गर्नुहोस् त।
एक त अहिले विगतमा भइरहेको घटनाहरू यथार्थ छ, देशमा न्याय छैन र देशमा राजा हुँदाखेरि चाहिँ नि विभिन्न यो देशको चाहिँ नि ठाउँमा कुनै पनि छिमेकी राष्ट्रले चाहिँ नि मिच्न सकेको थिएन। अहिले सरासर अहिलेका गणतन्त्रवादी, अहिले चाहिँ लोकतन्त्रवादीहरूले चाहिँ नि खुल्याम थिचोमिचो भनेर चाहिँ नि खुल्याम छोडिएको छ।
के मिचे लोकतन्त्रवादीहरूले, गणतन्त्रवादीहरूले के मिचे भन्नुहोस् त?
अब धेरै टाढा जानै पर्दैन, सुस्ताको हेर्नुहोस्, पश्चिम कालापानीहरू हेर्नुहोस् र गणतन्त्र आएपछि यो चाहिँ नि 2046 सालदेखि नै आएदेखिबाट चाहिँ नि यो घटना भइरहेको दोहोरिएको छैन, दोहोरिरहेको छ। पूर्वमा हेर्नुहोस् सीमा मिचिरहेको छ। यो त यथार्थ छ नि, जनतामाथि छँदैछ नि।
यहाँले सुस्ताको कुरा उठाउनुभयो, सुस्ता तपाईँकै क्षेत्रमा पनि पर्छ।
हजुर हजुर हजुर।
सुस्ताको अहिलेको वास्तविकता चाहिँ के हो भन्नुहोस् त? उनीहरू कति पीडित छन् भारतीयहरूबाट?
सुस्ता त धेरै पीडित छन्, धेरै भारतीय अब उता बिहारबाट आक्रमण गर्छ, उता युपीबाट आक्रमण गर्छ। सीमा मिच्नलाई चाहिँ नि उहाँ हाम्रा चाहिँ नि अब गणतन्त्रवादीले पठाउनु भएका चाहिँ नि सीमा सुरक्षाहरू हुनुहुन्छ, तर सीमा सुरक्षाले पनि त्यहाँ कन्ट्रोल गर्न सकेको छैन। सीमा सुरक्षालाई पनि उनीहरूले धम्की दिएर अगाडि बढेर पिल्लर पनि अगाडि बढाइसकेको छ र चाहिँ त्यहाँ मिचिसकेको छ।
पिलर मिचिसके उनीहरूले।
त्यहाँ बाढीले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँका व्यक्ति, त्यहाँका जनताहरूले धेरै शास्ति भोगिरहेका छन् र नेपाली जनताले
ल गणतन्त्र, यहाँले भन्नुभयो गणतन्त्रवादीका सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिन सकेका छैनन्, उनीहरूले सीमा स्तम्भ नै सारिसके, पेलिसके भनेर भन्नुभएको छ। शाही युवा शक्ति तपाईँ त राजा ल्याउने भनेर भन्नुभएको छ, तपाईँले गरेर प्रतिकार गर्नुभयो होला नि त।
एक होइन प्रतिकार गर्नलाई चाहिँ हामी अब अहिले सङ्गठित गर्दैछौँ र चाहिँ नि राजाको चाहिँ शासन या राज संस्था फर्केमा यो चाहिँ जुन सीमा मेच्ने जुन कार्यक्रम भइरहेको छ त्यसलाई अन्त गर्न चाहिँ नि हामी नै एकजुट भएर चाहिँ लाग्नेछौँ।
अहिले यो सुस्ता भन्ने चिज त अहिले गणतन्त्र आएपछि 62-63 पछि मात्रै बनेको ठाउँ त होइन, त्यो त पहिल्यैदेखि नै थियो।
होइन, एकदम
राजाको पालामा पनि सुस्तावासीको पीडा उस्तै थियो, अहिले गणतन्त्रवादीको पालामा पनि सुस्तावासीको पीडा उस्तै छ भनेपछि फेरि राज संस्था आयो भने चाहिँ सुस्तावासीले के पाउँछन्, के दिनुहुन्छ तपाईँ?
होइन होइन त्यति बेला होइन त्यति बेला चाहिँ नि राज संस्था हुँदाखेरि चाहिँ नि सुस्तावासीलाई त्यति पीडा थिएन र भारतीय चाहिँ सेनाले चाहिँ नि त्यति मतलब हिम्मत गरेको छैन, त्यहाँ टेक्नलाई हिम्मत गरेको थिएन। तर अहिले खुलेम खुलाम हिम्मत गरेर चाहिँ नि भित्री पसेर चाहिँ नि पुलिसलाई धम्की दिने, जनतालाई यातना दिने, त्यहाँका जनतालाई भइरहेको छ। यो
तपाईँले स्थानीय स्तरमा प्रतिकार त गर्न सक्नु भएको छैन नि।
प्रतिकार त गर्नलाई चाहिँ हामीले चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ जिल्लामा कार्यक्रम मतलब अहिले सङ्गठित गर्दैछौँ। सङ्गठित गरिसकेपछि त्यो ठाउँमा गएर चाहिँ नि हामीले चाहिँ नि के रहेछ यथार्थ बुझेर चाहिँ नि त्यसको चाहिँ प्रतिकार अवश्य पनि गर्नेछौँ, गरेर पनि देखाउनेछौँ।
कस्तो पाउनुभयो तपाईँ जिल्ला अध्यक्ष भइसकेपछि नवलपरासी जिल्लाका स्थानीयहरूको मनोभावना कस्तो पाउनुभयो राज संस्थाको विषयमा, हिन्दू राज्यको विषयमा?
एउटा कुरा के छ भनेदेखि चाहिँ नि बोल बोल मसरी मुखभरि पानी, तर राज संस्था फर्काउनलाई चाहिँ नि धेरै बुढा युवा सम्पूर्ण चाहिँ नि एकदम उत्सुकता छन् हिन्दू राष्ट्रको लागि चाहिँ नि। यो हिन्दू राष्ट्र किन भएन, यही हिन्दू राष्ट्रवादीहरू चाहिँ नि अहिले चाहिँ नि एउटा चाहिँ नि भनौँ न एउटा ठाउँमा र देशमा चाहिँ नि पुगिसकेर पनि यो देशलाई माउखानीको रूपमा लिए, माउलाई खाए खाए, अब यिनले देश पनि खान लाए। त्यस कारणले चाहिँ नि अब यो देशलाई बचाउन र यो देशलाई यदि हामीले चाहिँ नि हिन्दू राष्ट्र बनाउनलाई पहिला थियो, अझै पनि हुन्छ, गर्छौँ पनि र हुन्छ पनि। र हिन्दू राष्ट्र स्थापना र राष्ट्र स्थापनाको लागि चाहिँ नि हामी सङ्गठित भएर चाहिँ अगाडि लाएर र सम्पूर्ण देशवासीलाई हामीले आह्वान गर्दैछौँ।
यो नवलपरासी जिल्लाका हजुर लगायतका जति पनि त्यहाँका नेपाली जनताहरू छन्, ती जनताको सबैभन्दा पहिलो प्राथमिकता त दैनिक जीवन कसरी सहज बनाउने भन्नेमा छ।
हजुर,
उनीहरूलाई राजा आएर के फरक पर्छ, हिन्दू राज्य हुँदा के फरक पर्छ, अहिले लोकतन्त्र गणतन्त्र हुँदा के फरक परेको छ?
सबभन्दा पहिला जनताको पीडा भनेको न्याय हो। विगत अहिले भर्खरै भइरहेको चाहिँ नि न्याय, कस्तो न्याय भइरहेको छ, एउटा हत्याकाण्डमा चाहिँ नि सोझा साझा सिधालाई फसाइरहेको छ। धेरै टाढा नजाउँ, निर्मला हत्याकाण्डको चाहिँ नि खुल्याम यहाँ हत्याराहरू हिँडिरहेका छन्, भ्रष्टाचारीहरू खुल्याम हिँडिरहेका छन्।
तपाईँको सङ्गठनले कारवाही गरे भइहाल्यो नि त।
त मेरो सङ्गठनले चाहिँ नि अहिले सङ्गठित रूपमा चाहिँ नि एकबद्ध गरेर चाहिँ नि हामी अगाडि एकदम हमा हस्ते भइदियो भए हामी चाहिँ नि जनताले पनि साथ दिएर हामीले उनीहरूलाई कारवाही मात्रै होइन, कटघरामा ल्याएर जेलमा राख्न पनि तयार छौँ हामी, र गर्ने पनि छौँ।
भनेपछि राज्यले छाडा छोडेका अपराधीहरूलाई तपाईँको सङ्गठनले कारवाही गर्छ अब।
एकदम एकदम गर्छ, गरेर पनि देखाउनेछ
सुरुवाती चरणमा भएर केही रिजल्ट नआएको अहिले होइन, रिजल्ट आउने बेला आउँदैछ।
एकदम। हजुर हजुर, एकदमै आउँदैछ। यो देशमा चाहिँ नि सबभन्दा पहिला न्यायालयको चाहिँ नि कठघरामा गरेर आज चाहिँ नि अब भनौँ न यही अब मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूहरूले अब हिजोका चाहिँ नि भाडामा लिएका व्यक्तिहरूलाई चाहिँ संरक्षण दिँदै न्यायालय पनि एउटा चाहिँ नि बिकाउमा, सेना चाहिँ नि तपाईँको चाहिँ नि प्रहरी सब बिकाउमा छन्। एउटा भाडामा लिएका व्यक्तिहरूलाई यो देशलाई शासन चलाउन, यो देशलाई अब जनतालाई चाहिँ राहत दिन, जनतालाई सुख दिन, जनतालाई चाहिँ भएको चाहिँ घटनामा चाहिँ साथ दिन र यिनीहरूले कहिले पनि नसक्ने भए र साथ दिने जुन न्यायमा अन्यायमा परेका छन् त्यो व्यक्तिले न्याय पनि पाएको छैन र न्याय पनि पाउने छैनन्।
हजुर।
किनभने जबसम्म यो शासन यहाँ रहिरहन्छ, गणतन्त्रवादीहरूले चाहिँ नि जुन आफूमा चुसिरहेको छ, एउटा उडुसको रूपमा भइरहेको छ, जनताले बोल्न सकेको छैन। किनभनेदेखि यही सरकारले चाहिँ नि अहिले भर्खरै एउटा सञ्चार मन्त्रीले खबरदार यो देशमा सरकार विरोधी कुरा गर्यो भनेदेखि ठिक खाने छैन र कारबाही हुनेछ, तिमीहरूलाई सख्त कारबाही हुनेछ भनेर चाहिँ नि खुल्याम सञ्चार मन्त्रीले पनि घोषणा गरेको छ। तर यो यथार्थ यो हो त? गणतन्त्रले यही भन्छ र के भन्छ लोकतन्त्रले यही भन्छ।
यहाँले न्यायको कुरा गर्नुभयो होइन, हामीले विगतको राज संस्था हुँदाको नेपालको पृष्ठभूमि पनि अध्ययन गरेका छौँ, त्यहाँनिर न्याय सम्पादन कसरी हुन्थ्यो भन्ने कुरा पनि हेरियो होइन।
तर हजुर एकदम हजुर
अब अहिले गणतन्त्रको न्याय सम्पादनको क्रम पनि हेरियो। भोलि तपाईँले भने जस्तै राज संस्था फर्कियो भने अहिले जस्तो हुँदैन भन्ने ग्यारेन्टी र त्यसको आधार चाहिँ के छ भन्नुहोस्?
जनताको पीडालाई मर्म बुझ्नु पर्यो। जनताले त्यति बेला राज संस्था हुँदाखेरि
दरबारमा बस्ने जनता, राजाले जनताको दुःख पीडा मर्म कसरी बुझ्छन्?
राजाले त घर घरमा गएर जिल्ला जिल्लामा गएर चाहिँ नि सबै जनताको समस्या बुझेर चाहिँ नि यथार्थ हो होइन भनेर छानबिन गरेर
होइन, अहिले राजाको भूमिकामा नहुँदा, स्वतन्त्र हुँदा त गएको छैनन् जनताको घर दैलोमा जनताको दुःख बुझ्नलाई।
होइन, राजा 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 घर दैलोमा गइरहेको छ। राजा विभिन्न ठाउँमा चाहिँ नि गएर चाहिँ नि राजालाई कलेक्सन गरिरहेको छ।
राजालाई सबै थाहा छ, नेपाली जनताको दुःख सबै थाहा छ।
जनताको मर्म, यो देशको पीडा, यो के भइरहेको छ भनेर राजाले चाहिँ नि आफ्नो कलेक्सन आफूले चाहिँ नि बुझेर हिँडिबक्सेको छ। र राजालाई जति चिन्ता छ यो अहिले भएका चाहिँ नि मन्त्री परिषदमा भएका प्रधानमन्त्री लगायतका मन्त्रीहरूलाई कुनै चिन्ता छैन। यिनले आफ्नो भाइ भरादा र आफ्नो ऊ मात्रै गर्ने हो। धेरै टाढै नजाउँ, धेरै टाढै नजाउँ।
त्यो त राजाले पनि गर्ने त्यही त हो नि, आफ्नै आसेपासेहरूबाटै चल्ने हो राजा पनि होइन।
अब हिजो 60 सालमा चप्पल लाउने आज मन्त्रीहरू आज कुन स्तरमा पुगे, यो
होइन, मन्त्री भएपछि पनि चप्पलै लाउनुपर्छ भन्ने त भएन नि।
छर्लङ्ग मिडियाहरूले चाहिँ नि बुझ्नुपर्ने कुरा हो नि। मिडियाहरूले यिनले कसरी, यिनका तलब कति त, यिनका तलब कति त, यिनका भनौँ पैतृक सम्पत्ति कति त, सम्पत्तिको चाहिँ नि लेखाजोखा त कर्मचारीले सम्पत्ति विवरण दिनुपर्ने, यी मन्त्रीहरूले चाहिँ नि भएका मन्त्रीहरूले चाहिँ नि सम्पत्ति विवरण दिन नहुने भन्ने कस्ता मन्त्री हुन् त?
होइन, यहाँले भन्नु होइन, यिनले पनि बुझाइरहेको छन्, सार्वजनिक गरेका छन्।
कसरी बुझाइरहेछन्?
अब मिलाएर सार्वजनिक गरे होला, त्यो अलग कुरा हो होइन,
आज मिलाएर हुन्न नि। 2 तोला सुन र एक कट्ठा खेत र चाहिँ नि मेरो एउटा भैँसी छ भनेर मात्रै हुन्छ?
त्योभन्दा छैन होला नि त।
त्यो किन छैन? किन छैन? जनताले बुझेका छैनन्, जनताले देखेका छैनन्। उनीका पछि 10 वर्ष युद्ध गरेर चाहिँ नि उनी जङ्गल पसेर चाहिँ नि आज चाहिँ नि एउटा सियो के अरे सियो भएर चाहिँ नि हात्तीमाथि चाहिँ नि धाममाथि भइसके। र ऊ कौन हिजो कति थियो 10 वर्षभित्रमा चाहिँ नि
होइन, राजनीति भनेकै त्यही त रहेछ नि, सियो बनेर छिर्ने, हात्ती बनेर निक्लिने, पद प्रतिष्ठामा हुँदा सकेको कमाउने, देश बनाउने कुरा गर्ने, भित्रभित्र देशलाई खोक्रो बनाउने, यो त त्यही त देखियो नि।
यो त्यही त जनताले त्यो त्यसकारण चाहिँ नि दमन गरेको छ। अहिले जुन राज संस्थाले दमन गर्यो भनेर चाहिँ नि यो गणतन्त्र चाहिँ नि लोकतन्त्रलाई चाहिँ नि निम्त्याएर गलत बाटोमा जनतालाई गलत आश्वासन दिएर गलत हौवा फिजाएर जनतालाई चाहिँ नि उ गरेर चाहिँ नि यिनले चाहिँ नि यो सबै देशै खानलाई चाहिँ नि यिनी अगाडि आएका त हो नि त।
हो, अब अहिले पनि त तपाईँहरूले राज संस्था फर्कियो भने, हिन्दू राज्य भयो भने सब ठिकठाक भइहाल्छ भनेर त जनतालाई भ्रममै पार्ने काम त गरे हो नि।
होइन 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 होइन, यो कति होइन। हिजो विगतमा राज संस्था हुँदा यथार्थ जनतालाई थाहा छ, सिधा थिए जनता, इमान्दार बोल्थे र कोही आउँदा पनि अनुशासित थिए र भ्रष्टाचारी त्यति एउटा दुईवटा भ्रष्टाचारी भए पनि यहाँ जस्तो चाहिँ नि 3 करोडमा 1.5 करोड भ्रष्टाचारी थिएन।
होइन, हिजो राजाको नजिक भएकाहरूले, पहुँच भएकाहरूले मात्रै भ्रष्टाचार गर्थे, अहिले अब राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्न थाले।
होइन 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 होइन, हिजो राष्ट्रमा भएका चाहिँ नि मन्त्रीहरूको आजको सम्पत्ति हेर्नुहोस्, हेर्नुहोस्।
फरक यति त हो नि। छन् तिनीहरू पनि अरबपति छन् अहिले।
होइन, उनीहरू जिम्मेदारी उनका बाबुबाजेका पुर्खाको पालाका चाहिँ सम्पत्ति हुन्थ्यो। कुनै यहाँ चाहिँ नि राजाबाट लुटेका, मन्त्री भएपछि लुटेका सम्पत्ति होइन। र आज हिजो एक गिलास चिया खाएर चाहिँ नि एउटा चाहिँ होटलमा बस्ने आज चाहिँ नि स्कच र चाहिँ नि उ गएर चाहिँ नि स्विजरल्यान्ड र उहाँ एउटा 16,000को चाहिँ नि एउटा दिनमा पानी खान्छ भनेदेखि एउटा सिटामुल नपाएका चाहिँ नि जनता छैनन् त।
त्यो त राजनैतिक त्यागको परिणाम हो नि त। त्यही परिणाम पाउनलाई त राजनीतिक त्याग गरे त जीवन नै हत्केलामा राखेर हिँडे।
होइन, राजनीतिक त्याग गर्नलाई चाहिँ नि होइन। म बुढा हुन्छु, मेरो बिमारी कसले दबाई गरिदेला भनेर यो त्याग यसमा अहिले एकदम साबुत छ। हेर्नुहोस्, हिजो चाहिँ नि एउटा राजाले 4 करोड रुपियाँ चाहिँ नि एउटा राज संस्थालाई केही खाना खुराकीको लागि चाहिँ नि उ गर्थ्यो भनेदेखि आज एकै वर्षमा 60 करोड रुपियाँ, 60 करोड रुपियाँ दबाई पानीमा खर्च गरिरहेछ भने त्यो कहाँबाट नेपाली जनतासँग चुस्या होइन त? नेपाली जनतासँग कर डबल त्रिबल चौबल लगाएर चाहिँ नि सौ गुणा कर लगाएर चाहिँ नि त्यो चुसेर आफ्नो स्वास्थ्य ठिक गर्ने होइन, जनतालाई ठिक गर्नुपर्छ पहिला।
ल तपाईँले सुन्नुहोस्, तपाईँले भनेकै कुरा सही है। नेपाली जनताको करको दुरुपयोग गरे, वर्षमा करोडौँ खर्च गरे आफ्नो जीवनस्तर उकास्नुको लागि, स्वास्थ्य परीक्षण गर्नको लागि। भोलि तपाईँले भने जस्तै राज संस्था फर्क्यो भने के गर्नुहुन्छ यस्तालाई?
होइन, एकदम ठिक हो तपाईँले भन्नुभयो, धन्यवाद छ। यो कुरो चाहिँ नि कस्तो छ भने विगतको राज संस्थाले पुष्टि गर्छ। के गर्छ भनेदेखि राज संस्था हुँदाखेरि त्यति बेला पनि संसद भवन थियो, त्यति बेला मन्त्री परिषद थियो। त्यति बेला गर्न चाहेको भए त आफ्नो नमर्दासम्म मन्त्री परिषद बहाल हुँदा भएर नमर्दासम्म आर्यघात नहुँदासम्म नजाँदासम्म चाहिँ नि उनले पनि त एउटा चाहिँ नि आफ्नो सबै व्यवस्था मिलाउन सक्थे नि त। आजका मन्त्रीहरूले चाहिँ नि आर्यघात नहुँदा खरानी नहुँदासम्म चाहिँ नि आफ्नो सुविधा लिनु कतिको दुर्भाग्य हो त। जनताको सेवा गर्नु गएको कि आफूलाई चाहिँ सेवा लिन गएको हो?
जनताको सेवा गर्दा सेवा लिन पनि त पर्यो नि।
सेवा लिने त कमसेकम सुहाउँदो लिनु पर्यो नि, बढी त चरम सीमामा यो देशै खरानी बनेर एकदम यो राज संस्था फर्किसकेपछि र हामी युवा शक्ति एकजुट यो नेपालमा भएका यो युवा शाही युवा शक्तिहरू हामी छौँ र सम्पूर्ण अरू जनतालाई पनि हामी साथ लिएर यिनलाई चाहिँ नि कारवाही गर्न हामी एकदम अगाडि बढ्नेछौँ र छोड्ने पनि छैनौँ, कारवाही पनि गर्नेछौँ।
बढी लिए भन्ने कुरो के गर्नुहुन्छ? छानबिन गरेर कारवाही गर्नुहुन्छ यस्तालाई भोलि?
यिनलाई कुन ठेगानमा लगाउनुपर्छ भनेर चाहिँ नि त्यही संसदबाट नै पारित गरेर चाहिँ नि यिनलाई ठेगान लगाउनेछौँ हामी।
अब अन्तमा बताउनुहोस्, तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्छ नवलपरासीको, राज संस्था फर्काउनलाई आगामी दिनमा के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हजुर, हामी नवलपरासी जिल्लाको चाहिँ नि जिल्लाभरि जुन पश्चिम सुस्तामा चाहिँ नि हाम्रो युवा शाही युवा शक्तिको कार्यक्रम असोज 3 गते राजा बिनाको संविधान, हिन्दू राष्ट्र बिनाको संविधानको विरोधमा हामी 3 गते कार्यक्रम राख्दैछौँ।
संविधान दिवसकै दिन विरोध कार्यक्रम राख्दै हुनुहुन्छ।
त्यो कार्यक्रममा चाहिँ नि हामीले सम्पूर्ण जिल्लावासी युवा शाही युवा शक्तिमा आस्था राख्ने, हिन्दूमा आस्था राख्ने र चाहिँ नि राज संस्थामा आस्था राख्ने सम्पूर्ण जनता, न्यायप्रेमी जनताहरूलाई चाहिँ नि म उहाँहरूलाई यहाँ उपस्थित भएर 3 गते उपस्थित भएर हाम्रो चाहिँ नि विरोध जुलुसमा साथ दिनुहुनेछ भन्ने हामीले बर्दघाटमा गर्छौँ।
कहाँ गर्नुहुन्छ कार्यक्रम, कुन ठाउँमा गर्नुहुन्छ? बर्दघाटमा गर्नुहुन्छ।
हजुर, हामीले करिब 3-4 बजीतिर हामीले गर्छौँ।
हजुर, कति बजी गर्नुहुन्छ? हजुर,
हजुर, त्यहाँ गर्छौँ।
त्यसरी दबाब दिनुहुन्छ हिन्दू राज्य फर्काउनलाई?
एकदम त्यो कुरामा चाहिँ नि कस्तो छ भनेदेखि हामी राष्ट्र यो हिन्दू राष्ट्र बिनाको संविधान, राजा बिनाको संविधान हामीले मान्ने छैनौँ। यो जोड्नुपर्छ, जोडिएन भनेदेखि हामी सङ्घर्षमा चाहिँ नि अगाडि बढेका छौँ।
के विद्रोह गर्नुहुन्छ?
विद्रोह भन्दा पनि शान्तिपूर्ण हामीले जुलुस गर्छौँ। हामीले जनतालाई सचेतना गर्छौँ। जनता एकदम जनता भित्रभित्र उकुस मुकुस परेका छन्। जनतामा अगाडि आउने चाहिँ नि अलिकता उनीहरूले चाहिँ नि यो सरकारले दमन गरेको हुनाले चाहिँ अगाडि बोल्न सकेका छैनन्। बोल्ने वातावरण हामी मिलाउँदैछौँ र सडकमा आउने वातावरण हामीले मिलाउँदैछौँ। मिलाइसकेपछि चाहिँ नि हामी अगाडि बढेर चाहिँ नि यो राज संस्थाको पुनर्स्थापनाको लागि चाहिँ नि र हिन्दू राष्ट्रको सबभन्दा पहिला चाहिँ नि हामीले यो हिन्दू राष्ट्रलाई यहाँ यो नेपाल हो, नेपाललाई चाहिँ नि हिन्दू राष्ट्रै विश्वले चिन्छ र यहाँ हिन्दू राष्ट्रमा राज संस्था छ, राजाको शासन छ भनेर चाहिँ विश्वमा चर्चित छ। यो दुईटा चिज अपहार्य छ, यो आउँछ र हामीले ल्याउने यो नेपाली जनताले साथमा साथ, काँधमा काँध उहाँहरूलाई लिएर हामी अगाडि बढेर चाहिँ नि ल्याउनेछौँ।
हुन्छ, राज संस्था र हिन्दू राज्य फर्काउने तपाईँको अभियान सफल होस्, हामी शुभकामना दिन्छौँ र तपाईँको गतिविधिलाई नजिकबाट निहाल्छौँ। समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरियो। जिल्लामा आफ्ना गतिविधि एकदम बढाउँदै जानुहोला, हामी त्यो पनि हेर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद छ हजुरले चाहिँ नि जुन मलाई आज म नवलपरासी जिल्लाको शाही युवा शक्तिको अध्यक्षलाई सानो एउटा चाहिँ नि यो देशमा सन्देश पुर्याउने मौका दिनुभयो।
धन्यवाद यहाँलाई।
यहाँलाई मुरी मुरी धन्यवाद छ।
हस् हस्, धन्यवाद।
जय राष्ट्र, जय जनता,